नमस्कार साथीहरू, यतिखेर हामी आठफाइ त्रिवेणी अनलाइन टिभीबाट चाहिँ हेर्दैछौँ। यो चाहिँ बर्खाको समय हो र हामीले हाम्रो क्षेत्रको सडक अथवा चाहिँ जुनसुकै कुराहरूमा पनि हामीले आफैले चाहिँ ध्यान दिनुपर्ने देख्छौँ होइन। त्यो हिसाबले भएको हुनाले यहाँ चाहिँ हाम्रो बाटो छ है, बाटोको भित्तामा चाहिँ कुलो छ र सो यो कुलो चाहिँ अब यहाँनिर टालिने देखियो। यहाँ चाहिँ रडको जाली लाउनु भएको रहेछ होइन। यो अवश्य पनि यो जाली चाहिँ राम्रो हो, तर यो कुलो सफा नभइन्जेलसम्म चाहिँ त्यो रडको जाली त यसरी टालिन्छ होइन। टालेपछि यहाँबाट सडक हुँदै आउँछ र हाम्रो सडक बिग्रिन्छ, यो चाहिँ कन्फर्म हो। र यसले गर्दाखेरि अहिले चाहिँ मैले यहाँ देखेर म चाहिँ यहाँनिर अहिले यसरी निकालिदिन्छु होइन। अब बाँकी कुलोमा अब जो उपभोग गर्नुहुने साथीहरू अब जति हुनुहुन्छ उहाँहरूले आएर चाहिँ हेर्नुहोला तपाईँहरूले। अब यो उको समय छ होइन, यसरी चाहिँ यहाँनिर छेउछेउमा चाहिँ राख्नुभएको रहेछ। अलिकति यसलाई चाहिँ पुरा चाहिँ खोल्न सकिएन। अब यसलाई चाहिँ भित्रै जानुपर्ने देखियो। यहाँ चाहिँ डेन्जर चाहिँ डेन्जर हुन्छ, यो माथि लेखदेखि आउने हो। चाहिँ अब सर्पहरूदेखि लिएर अन्य कुराहरू पनि हुन्छन्। यी कुराहरू सबैको ख्याल गर्नुपर्ने हुन्छ, सेफ्टीको सतर्कता अपनाउनु पर्ने हुन्छ। र मैले नभेटेको हिसाबले गर्दाखेरि म एउटा खोज्दैछु है, यसको सहायताले हेरौँ है त, यो बाँसको सहायताले अब यहाँको सफाइ भएर चाहिँ यो जुन यता भरिएको पानी यसलाई चाहिँ कटौती गर्न सकियो भने राम्रो हुने थियो भन्ने लागेको छ। अब हेरौँ है त, यस्तो छ। अब कुलो उपभोग गर्नुहुने साथीहरूले आएर यो चाहिँ अझै राम्रो यसलाई व्यवस्थित गरिदिनु होला, किनभने यसले सडक हाम्रो सम्पत्तिलाई यसले क्षति गर्न सक्छ। त्यसैले गर्दाखेरि यो त पुरै जाम भएको छ यार, यहाँनिर ऊ भएको छ नि त टालिन, अलिअलि चाहिँ कम भयो, तर यतिले मात्रै पुग्दैन, यो बढ्ने क्रम जारी छ। सायद आउँदै हुनुहुन्छ होला उहाँहरू पनि पानी लिएर। अब यहाँ कोट्याइबस्ने त कुरो हुँदैन। अब यति चलाएकोले गर्दा पनि घट्नु चाहिँ धेरै घटेको छ पानी यहाँनिर होइन। अझै उँभोदेखि चाहिँ बढ्ने पानी चाहिँ छ, त्यसले गर्दाखेरि यतिको प्रयासले मात्रै चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। ओहो, यहाँ किन एउटा डन्ठी तेर्स्याइएको छ भनेको यो आफैले यहाँ राखेकै जस्तो लाग्यो। कम त कमै भयो, यहाँनिर अघि धेरै ठुलो बगिरहेको थियो होइन, तर पनि यो त आइबस्छ क्रमिक रूपले पानी। र चाहिँ यहाँ समस्या देखियो, यसले कुनै बेला क्षति गर्न सक्छ, किनभने यत्रो पानी सडकमा पस्यो भनेदेखि त यहाँ चाहिँ अब ऊ हुन्छ नि त, समस्या हुन्छ, बगाउँछ नि त, सडकमा भएको बालुवाहरू सबै बगाइदिन्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ अलिकति ऊ हुने भएको देखियो। यहाँ मुनि चाहिँ उहाँहरूले नै राख्नुभएको रहेछ, साह्रो गहिरो त रहेन तर पनि यस्तो छ। यतापट्टि चाहिँ अब सफाइ, अब यो फर्स्ट टाइम आएको कुलो हो, लगभग लगभग सुरु सुरु नै छ। अहिले त धेरै कम भयो, सुक्यो यति गर्दा पनि। तर यहाँ झिक्राहरूले बारिरहने रहेछ भन्ने चाहिँ यति चाहिँ पक्का भयो। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति यसलाई हटाउनु पर्ने देखियो, तर यो यत्तिकै सजिलै हट्दैन। ल, अहिले त कम चाहिँ कम भयो यति खोलिदिकन होइन, तर फेरि टालिने जस्तो चाहिँ लागेको छ मलाई चाहिँ, यतिमै चाहिँ हुन्छ जस्तो लागेन।
यो सानो सानो झारले गर्दाखेरि ब्लक भइहाल्छ, अनि अलिक ठुलै चाहिँ गर्दाखेरि राम्रो। अझै बढ्ने क्रम त त्यति नै छ, अहिलेलाई चाहिँ यति बन्द भयो। अब हेरौँ उहाँहरूले आएर अझै यसलाई राम्रो तरिकाले सफाइ गरेर लगिदिनु हुन अनुरोध गर्दछौँ। यो सार्वजनिक सम्पत्ति सडक हाम्रो, कुलो हाम्रो होइन, यो स्थान क्षेत्र यो हाम्रो। सो हेरिदिनु भयो यतिसम्म, धेरै धेरै धन्यवाद। सबैजनाले आफ्नो आफ्नो क्षेत्रबाट सकारात्मक सोचले अगाडि बढौँ भन्दै हवस् त बिदा हुन चाहन्छु। Bye bye.